नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता गठबन्धनलाई बहुमत जुटाउने सरकारको चलाखी, फौजदारी संहिता संशोधन गरी राजनीतिक समूहका कार्यकर्ताको मुद्दा फिर्ता गर्न अध्यादेश ल्याउँदै।
समानुपातिक सांसदको नामावली उप निर्वाचन आयोगद्वारा छानबिन, प्रतिनिधि सभातर्फ त्रुटि देखिएन, प्रदेश सभामा केही दलले आजसम्ममा सच्याउनु पर्ने।
सरकारमा जाने नजाने विषयमा माओवादी केन्द्रमा दुई धार, पार्टीलाई पुनर्गठित नगरी सरकारमा गए भविष्य नै सङ्कटमा पर्ने युवा नेताहरूको चेतावनी।
प्रत्यक्षतर्फ कम महिला निर्वाचित हुँदा समानुपातिकको सूचीमा रहेका महिलालाई फाइदा, सांसद बन्नेमा ढुक्क भएका पुरुषले खाए धक्का।
महाभियोग निष्प्रभावी गराएको बारे सर्वोच्चले सोधेको प्रश्नमा संसदका महासचिवको जवाब, जवरालाई पत्र दिनुको कारण संवैधानिक इजलासमै पठाउँछु।
20 डिसेम्बरभित्र आम चुनावको घोषणा नगरे कडा कदम चाल्ने पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको चेतावनी। चुनाव नभई पन्जाब र खैबर पख्तुनख्वा प्रान्तको संसद भङ्ग गर्ने।
सेमी फाइनल समीकरण पूरा भएसँगै विश्वकप रोचक मोडमा प्रवेश। मोरक्को सनसनीपूर्ण उपस्थिति, फ्रान्स, अर्जेन्टिना र क्रोएसिया इतिहास रच्ने दाउमा।
अब समाचार विस्तारमा। सरकारले विभिन्न राजनीतिक समूह आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर कारागारमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउने निर्णय गरेको छ। मन्त्रिपरिषदको आइतबारको बैठकले मुलुकी फौजदारी संहिता संशोधन गरी मुद्दा फिर्ता लिन सहज हुने गरी अध्यादेश ल्याउने निर्णय गरेको हो। अहिले नागरिक उन्मुक्ति जनमत पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ता विभिन्न मुद्दामा कारागारमा छन्। विभिन्न समूहसँग वार्ता भइरहेकाले ती दलका कार्यकर्तासँग सम्बन्धित राजनीतिक प्रकृतिका मुद्दा हल गर्ने गरी अपराध संहिता संशोधन गर्न खोजिएको सरकारको भनाइ छ। सरकार गठनका लागि बहुमत जुटाउन प्रयासरत सत्तारूढ गठबन्धनले नागरिक उन्मुक्ति पार्टीको समर्थन खोजेको छ। तर टीकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका उक्त पार्टीका संरक्षक रेशम चौधरीको मुद्दा फिर्ता लिनुपर्ने उसको शर्त छ। यो अध्यादेश राष्ट्रपतिले स्वीकृत गरेमा रेशमको मुद्दा के हुन्छ भन्ने प्रश्न भइसकेको छैन। जिल्ला अदालत कैलालीले गरेको उनी विरुद्धको जन्मकैदको सजायलाई उच्च अदालतले सदर गरिसकेको छ भने उनले सर्वोच्चमा दिएको पुनरावेदन विचाराधीन छ। रेशमको विषयमा केही भन्न नसकिए पनि दलका कार्यकर्ताको विषय सम्बोधन हुने बताइएको छ।
निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीको विवरण सच्याउनका लागि दलहरूलाई समय दिएको छ। आयोगले त्रुटि गरेर समानुपातिक उम्मेद्वारहरूको नाम पठाउने राजनीतिक दलहरूलाई सच्याएर पुनः विवरण पठाउनका लागि आज दिउँसो 4 बजेसम्मका लागि समय दिएको हो। यस सम्बन्धमा जानकारी दिँदै निर्वाचन आयोगको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका प्रवक्ता गुरुप्रसाद वाग्लेले प्रतिनिधि सभा अन्तर्गत दलहरूले बुझाएको समानुपातिक उम्मेद्वारहरूको विवरणमा सच्याउनु पर्ने अवस्था नभएको बताउनुभयो। केही राजनीतिक दलहरूले प्रदेश सभाका लागि पठाएको समानुपातिक उम्मेद्वारको विवरणमा भने त्रुटि देखिएकाले सो विवरण सच्याएर आयोगमा पठाउनका लागि राजनीतिक दलहरूलाई पत्राचार गरिएको उहाँले बताउनुभयो।
दलहरूले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत को चाहिँ नमिलेको देखियो। त्यो विषयमा चाहिँ आज हामी राजनीतिक दलहरूलाई पत्राचार गर्छौँ। भोलि सोमबार 4 बजेसम्म राजनीतिक दलहरूले चाहिँ त्यो विवरण सच्याएर आयोगमा पेश गर्नुपर्छ र आयोगमा पेश गरिसकेपछि अनि आयोगले त्यसरी पेश भएको नामावलीहरूलाई चाहिँ निर्वाचित हुने गरी निर्णय गर्छ।
उहाँले 14वटा राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणाली तर्फबाट उम्मेद्वार निर्वाचित गर्न पाउने गरी मत प्राप्त गरेको र सबैले शनिबार नै बन्द सूचीमा रहेका उम्मेद्वारहरूको नामावली पेश गरेको उल्लेख गर्नुभयो।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता आजदेखि लागू नरहने निर्णय गरेको छ। आयोगले आइतबार जनाए अनुसार प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचन केन्द्रित रहेर गत असोज 12 गतेदेखि लागू भएको आचार संहिता आजदेखि खारेज गरेको हो। उक्त निर्णयको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको पनि आयोगले जनाएको छ। आचार संहिता खारेज भएसँगै विभिन्न निकायमा रोकिएका केही महत्त्वपूर्ण कामका लागि बाटो खुलेको छ।
2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचन सबैलाई चकित पार्दै मुलुककै शक्तिशाली पार्टी बनेको नेकपा माओवादी केन्द्र कमजोर हुँदै गएको पछिल्ला वर्षहरू मतपरिणामहरूले प्रष्ट पार्दै गएको छ। सत्ताकै वरिपरि घुम्दै आएको माओवादी पार्टी कमजोर भए पनि शीर्ष नेताहरू सरकारमा जाने मात्रै होइन, सरकारकै नेतृत्व गर्ने कसरतमा छन्। तर माओवादीका कतिपय युवा नेताहरू भने सरकारभन्दा प्रतिपक्षमा बस्न नेतृत्वलाई सुझाव दिन्छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावलाई युद्धको संज्ञा दिँदै यदि गठबन्धनका उम्मेद्वारहरूलाई भोट नहाले मुलुक दुर्घटनामा जाने चेतावनी दिनुभएको थियो। त्यस लगत्तै चुनावमा होमिएको माओवादी केन्द्रले आशा गरे अनुरूपको परिणाम हात पार्न सकेन। चुनाव जित्नकै लागि गठबन्धन र तालमेलको सहारा लिएको माओवादी केन्द्रले प्रत्यक्षतर्फ 18 सिटमा सीमित हुँदै संसदमा थप कमजोर हुन पुग्यो। चुनावी अङ्कगणितमा पार्टीको आकार घटे पनि अध्यक्ष पुष्पकमल दाहाल भने फेरि पनि मुलुक परिवर्तन गर्ने भन्दै प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ। पार्टीको सानो साइजले प्रधानमन्त्री बन्ने उद्देश्यमा धक्का दिने जस्तै लागेर होला सानो मोर्चा बनाएर भए पनि दाहाल प्रधानमन्त्रीको लागि सौदाबाजी बढाउने प्रयासमा हुनुहुन्छ। कहिले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव त कहिले एमालेसँग सहकार्यको ढोका खुला रहेको तर्क। जसरी हुन्छ प्रधानमन्त्री बन्नु छ उहाँलाई। अध्यक्ष दाहालको तीव्र दौडधुप चलिरहँदा पार्टीका केही युवा नेताहरू भने जनताले प्रतिपक्षमा बस्ने भोट दिएका कारण तत्काल सरकारमा जान नहुने तर्क गर्छन्।
अहिले सरकारमा गएर चारवटा मन्त्री भएर हुन्छ के? हामी त्यो सरकार निर्माण गर्नको निम्ति हामी सहयोग गरौँ न, ल सहयोग गरौँ, सरकारमा नजाउँ, हामीले सरकारको स्थिरता हामीले दिउँ। तर हामी चाहिँ के छ भन्दाखेरि रचनात्मक हामीले सहयोग गर्ने हो, तर हामी चाहिँ खबरदारीसहित हामीले चाहिँ सहयोग गर्ने हो। अनि बल्ल पो खबरदारीको कुराहरू त्यहाँ चाहिँ आउँछ। हामीले यसरी चाहिँ नेतृत्वले यो कुरा बुझ्नुपर्ने हुन्छ। अहिले सत्तामा जानको निम्ति जोड घटाउतिर माओवादी पार्टीले भन्दा पनि आफ्नो सङ्गठनलाई चाहिँ पुनर्संरचना गर्ने काममा हामीहरू चाहिँ अगाडि बढौँ र एकचोटि जनताको बिचमा जाउँ।
युवा नेतृत्वको ठूलो पंक्ति प्रतिपक्षमा बस्नुपर्ने अडान देखिए पनि माओवादीका केही नेताहरू भने पार्टीकै नीतिमा अहिले मुलुक सञ्चालन भएको हुँदा एकपटक फेरि माओवादीकै नेतृत्वमा सरकार गठन हुनुपर्ने बताउँछन्।
अहिलेको निर्वाचन परिणामले त्रिअङ्कुश प्रकृतिको संसद निर्वाचित गरेको छ। यदि राजनीतिक नेतृत्व, सरकारको नेतृत्व इमान्दार भएन, लोकतन्त्रप्रति संविधानप्रति वफादार भएन भने फेरि पनि संसदको आयु के हुने हो? यो पुरै कार्यकाल जान्छ कि जाँदैन? बिचमै फेरि अर्को कुनै आकस्मिक परिघटनातिर मुलुक त जाने होइन भन्ने संशयहरू पनि छन्। त्यो कुरालाई निराकरण गर्नको निम्ति र देशलाई दीर्घकालीन हिसाबले स्थिरता दिनको निम्ति पनि सुझबुझपूर्ण नेतृत्व आवश्यक छ। त्यो सुझबुझपूर्ण नेतृत्व आजको परिस्थितिमा, आजका पार्टीहरूको स्थितिमा हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड नै हो।
पटक पटकको सत्ता यात्रा र निराशजनक मतादेश पाउँदा पनि अध्यक्ष दाहालको सत्ता मोह घटेको छैन। आलो पालो गरेर भए पनि सरकारको नेतृत्व गर्ने दाउमा रहनुभएका दाहाललाई यसपटक संसदीय गणित मिलाउन मात्र होइन, पार्टीकै पनि साथ नहुने खतरा छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बटुक राजगिरीको रिपोर्ट।
के चुनाव हार्दा महिलालाई फाइदा पुग्छ? सुन्दा आश्चर्य लाग्छ। तर नेपालको समानुपातिक निर्वाचित प्रणालीले यस्तै अवस्था निर्माण गरेको छ। प्रत्यक्षतर्फ जति महिला कम जिते उति नै समानुपातिक सूचीमा परेका महिलालाई लाभ पुगेको छ। सूचीमा परेका पुरुषहरू भने सांसद बन्नेमा ढुक्क हुँदा पनि रोकिएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा 2074को चुनावमा भन्दा 26 सीट बढी जितेर नेपाली कंग्रेस सबैभन्दा ठूलो दल बन्दा उक्त दलमा उत्साह भरिएको छ। तर कुनै पनि महिला प्रत्यक्षतर्फ निर्वाचित नहुँदा समानुपातिकको सूचीमा परेका केही महिलालाई लाभ पुगेको छ भने केही पुरुषहरूले सांसद बन्ने अवसर गुमाएका छन्।
उपप्रधानमन्त्री भइसक्नु भएकी सुजाता कोइराला, उपसभामुख भइसक्नुभएका चित्रलेखा यादव र पुष्पा भूषालका अलावा प्रभावशाली नेत्री महालक्ष्मी उपाध्याय डिनाले चुनाव हार्नुभयो, जसका कारण कंग्रेसले समानुपातिक तर्फ जितेको 32 सीटमा 29 महिला अनिवार्य पठाउनु पर्ने भयो। कंग्रेसका हस्ती नेताहरू गोपालमान श्रेष्ठ र फर्मुल्लाह मन्सुर समेत सांसद बन्नबाट रोकिनुभयो। यसको फाइदा समानुपातिकको सूचीमा परेका महिलाहरूलाई भयो। सूचीमा राखिए पनि सांसद बन्ने सम्भावना कम भएकाहरूले पनि अवसर पाए। माओवादीबाट 18 प्रत्यक्षतर्फ निर्वाचित मध्ये महिलामा रेखा शर्मा मात्र विजयी हुनुभयो। यसको असर समानुपातिक तर्फको 14 सांसद छान्दा भयो। माओवादीबाट मात्र 2 पुरुषले अवसर पाए। यसको फाइदा महिलाहरूलाई भयो। 12 महिला समानुपातिक सांसद चयन भए। नेकपा एमालेबाट 34 समानुपातिक सांसद निर्वाचित भएकोमा 19 जना महिला समावेश गरे पुग्ने अवस्था भए पनि 22 जनालाई नाम सिफारिस गर्यो। प्रत्यक्षमा 4 जना महिला हुनु र राष्ट्रिय सभामा पनि 9 जना महिला हुनुले एमालेबाट बढी संख्यामा पुरुषले सांसद बन्ने अवसर बनेको थियो। तैपनि उसले पुरुषको संख्या घटायो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षबाट 2 महिला निर्वाचित भएकाले 13 समानुपातिक सीटमा 7 जना पुरुषले अवसर पाए। समानुपातिकमा महिलाभन्दा पुरुष बढी संख्यामा पर्नेमा स्वतन्त्र पार्टी मात्रै बनेको छ। राप्रपाबाट कुनै पनि महिलाले प्रत्यक्षतर्फ सांसद निर्वाचित नहुँदा 7 सीटमा 2 मात्रै पुरुष पर्न सके। जसपा र जनमतले जितेको समानुपातिकको 5-5 सीटमा 3-3 महिला पठाए। दुवै दलबाट कुनै पनि महिला प्रत्यक्षतर्फ निर्वाचित भएनन्। संघीय संसदमा कुनै पनि दलको कुल सांसदको 1/3 महिला हुनुपर्ने अनिवार्य व्यवस्थाका कारण प्रत्यक्षतर्फ जति कम महिला निर्वाचित हुन्छन् उति बढी समानुपातिकमा थपिने अवस्था बन्ने गर्छ। यसकारण प्रत्यक्षतर्फ महिलाले नजितेका र कमले जितेको दलहरूबाट बढी भन्दा बढी महिलाले स्थान पाएका छन्। प्रत्यक्षमा महिला उम्मेद्वार हार्दा समानुपातिकको सूचीमा परेका महिलालाई फाइदा पुगेको छ। यसले सांसद बन्ने आशा राखेका पुरुषहरूले झड्का खाए। माउन्टेन टेलिभिजन एचडीका लागि प्रतिमा धरेलको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो। उहाँले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन निष्पक्ष ढंगले सम्पन्न भएको उल्लेख गर्दै अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याउनु भयो। प्रधानमन्त्री देउवाले संघीयताको सफल कार्यान्वयनका लागि स्थानीय तहको सबलीकरण हुने गरी कानूनहरूको निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएर अघि बढ्न जनप्रतिनिधिलाई उहाँको आग्रह छ।
सुशासनमा आधारित तुल्याउन प्रत्येक स्थानीय तहले दीर्घकालीन सोच निर्माण र स्थानीय प्राथमिकताको आधारमा विषयगत, प्राविधिक तथा वार्षिक योजना तर्जुमा योजना कार्यान्वयन सबै पक्षका पारदर्शिता, जवाबदेहिता, समावेशिता र सहभागितामा सुनिश्चित गर्दै सङ्घीय र प्रादेशिक योजना प्रणालीमा तारतम्य राखी योजनाको अनुगमन तथा मूल्याङ्कन समेतलाई प्रभावकारी बनाउन।
प्रधानमन्त्री देउवाले मुलुकमा विद्यमान गरिबी, बेरोजगारी, सामाजिक अन्धविश्वास तथा कुरीतिहरूको अन्त्यका लागि आर्थिक विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्ने गरी स्थानीय तहको क्षमता अभिवृद्धि गर्न सबै पक्ष लाग्नुपर्ने बताउनुभयो।
अन्त्य लैङ्गिक हिंसा, छाउपडी, दाइजो, जातीय छुवाछुत तथा बालविवाह लगायतका सामाजिक कुरीतिको अन्त्य गर्न तथा स्थानीय तहदेखि नै आर्थिक विकासलाई प्रवर्धन एवं सामाजिक सचेतना तथा जागरण अभियानको रूपमा सञ्चालन गर्न स्थानीय तहले आगामी दिनमा अग्रणी भूमिका निर्वाह गर्न सक्ने गरी स्थानीय तहको क्षमता विकास गर्नु जरुरी छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह गर्नुभयो। कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई उहाँको सुझाव थियो। अध्यक्ष नेपालले तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने दावी गर्नुभयो।
आत्मविवेचना गर्नुपर्ने आवश्यकता छ। किन एकले अर्कालाई औलो ठड्याएर हुँदैन, आरोप र प्रत्यारोप गरेर पनि हुँदैन, दोष जति पर पर सारेर पनि हुँदैन। प्रत्येक क्षेत्रले, प्रत्येक तहले आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी कति पुरा गर्न सकियो, कति पुरा गर्न सके, यी सबै कुराहरूको पनि त्यतिकै बृहत विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ।
अध्यक्ष नेपालले संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी जनप्रतिनिधिलाई सबल ढंगले काम गर्न आग्रह गर्नुभयो।
संघीय संसदका महासचिव भरतराज गौतमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग निष्प्रभावी गराएको बारे सर्वोच्च प्रशासनले सोधेको प्रश्नको जवाफी पत्र पठाउनु भएको छ। तर पत्रमा उहाँले स्पष्ट जवाफ दिनुभएको छैन। पत्र दिनुको कारण सम्बन्धमा 7 दिनभित्र पठाउने जवाफ महासचिव गौतमको छ। जबरालाई निलम्बन निष्प्रभावी भएको पत्र दिएपछि सर्वोच्च अदालतको पूर्ण बैठकले 4वटा प्रश्नको जवाफ माग गर्दै संघीय संसदका महासचिवलाई पत्र पठाएको थियो। त्यसपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त पत्र कार्यान्वयनमा रोक लगाउँदै विपक्षीसँग 7 दिनभित्र लिखित जवाफ माग गर्ने आदेश दिएको थियो। लिखित जवाफ माग गरेको पत्र पाएपछि महासचिव गौतमले आइतबार सर्वोच्च अदालतलाई पत्र लेखी पुनः बैठकले मागेको प्रश्नको जवाफ पनि संवैधानिक इजलासमा लिखित जवाफ पठाउँदा समावेश गर्ने बताउनु भएको छ। सर्वोच्च अदालतको पुनः बैठकले सोधेका विषयहरूको जानकारी पनि अन्तरिम आदेशको लिखित जवाफको क्रममा नै समावेश हुने उहाँको जवाफी पत्रमा उल्लेख छ।
बहुमत ल्याएर कम्युनिस्ट पार्टीहरू शक्तिशाली बने, तर त्यो लामो समय टिकेन। 5 वर्षको चुनावमा उनीहरूको शक्ति 1/3 घट्यो। इतिहासमा पाएको मौका खेर फाल्दा जनताले आकार घटाइदिए। कतै उनीहरूको चाल ओह्रालो लागेको हरिणको त हुने होइन। एक रिपोर्ट।
2074 सालको प्रतिनिधि सभाको चुनावमा शानदार बहुमत ल्याएका कम्युनिस्ट पार्टीहरूले यसपटकको चुनावमा धक्का खाएका छन्। नेकपा एमाले प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलबाट दोस्रो स्थानमा झरेको छ। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमै रहे पनि सिट संख्या ह्वात्तै घटेको छ। एमाले 2074 सालको चुनावमा 121 सिट जितेकोमा यसपटक 43 सिट गुमाएर 78मा सीमित भएको छ। माओवादी केन्द्रले अघिल्लो चुनावमा 53 सिट जितेकोमा यसपटक 21 कम जित्दै 32मा सीमित भएको छ। एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले प्रत्यक्षतर्फ 10 सिट जिते पनि राष्ट्रिय पार्टी बन्न भने सकेन। राष्ट्रिय जनमोर्चा र नेमा किपाले अघिल्लो चुनावमा जति नै प्रत्यक्षतर्फ एक एक सिट जिते। सबै कम्युनिस्ट पार्टीको प्रतिनिधि सभामा सिट जोड्दा 122 पुग्छ, जुन सिट अघिल्लो चुनावमा एमाले जितेको भन्दा एक सिट मात्र बढी हो। यसबाट कम्युनिस्टहरू अल्पमतमा परेको स्पष्ट छ। कम्युनिस्ट पार्टीहरूले यसपटकको चुनावमा धक्का खानुमा फुटकै असर देखिन्छ। विगतमा एमाले र माओवादी केन्द्र मिलेर चुनाव लड्दा बहुमत ल्याउन सकेका थिएनन्। पछि दुवै पार्टीबीच एकीकरण भई नेकपा बन्यो, तर नेकपा फुट्यो। फुटेर बनेको एमाले फेरि फुटेर नेकपा एकीकृत समाजवादी बन्यो। फुटपछि फुटले चुनावी परिणाममा पनि असर परेको देखिन्छ। फुटको असर परेको भन्दै कम्युनिस्ट एकता वा सहकार्यमा जोड दिँदै एकथरी नेताहरूले सक्रियता बढाएका छन्। कम्युनिस्ट पार्टीका नेताहरू बीचको भेटघाट पनि बाक्लिएको छ, तर सरकार गठनका लागि कम्युनिस्ट पार्टीहरू मिल्दा पनि संख्या पुग्न सक्दैन। 2074 सालको चुनावबाट इतिहासमा पहिलो पटक कम्युनिस्टहरूले बहुमत ल्याएर 2/3 सरकार पनि चलाए, तर आफैभित्रको अन्तर्द्वन्द्वले विभाजित हुन पुगे। यसको असर यसपालिको चुनावी परिणाममा देखिसकेको छ। अबको राजनीतिमा कम्युनिस्ट पार्टीहरू यसरी नै ओह्रालो लाग्लान् या उकालो लाग्लान् प्रतीक्षा बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
निर्वाचनको परिणामले प्रतिनिधि र प्रदेशसभामा दलहरूको हैसियत निर्धारण गरिदिएको छ।
2074 को चुनावमा सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले यसपटक दोस्रो स्थानमा झरेको छ। त्यतिबेला केपी शर्मा ओली नेतृत्वको 2/3 सरकार नै बनाउन सफल एमाले 5 वर्ष अघिको 121 सिटबाट 78 सिटमा खुम्चिएपछि कसरी अगाडि बढ्छ चासो बनेको छ। एक रिपोर्ट।
एमाले अहिले नै सरकार गठनमा सक्रियता देखाउने कि प्रमुख प्रतिपक्ष नै रहने टुङ्गो लगाएको छैन, तर उसले विभिन्न दलहरूसँग छलफल बढाइसकेको छ। माओवादी केन्द्र मात्र नभई एमालेबाट फुटेर बनेको नेकपा एसका नेताहरूसँग पनि कुराकानीहरू बढेका छन्। यसले कम्युनिस्टहरूबीच गठबन्धनको प्रयास देखिन्छ। माओवादी र नेकपा एसले गठबन्धनमै जोड दिएकोले कम्युनिस्टहरूबीचको सहकार्य सहज छैन। सरकार गठनमा विभिन्न विकल्पहरू भएकोले एमालेमा पनि सत्तामा जाने हुटुटी नभएको होइन, तर आकार घट्दा उसका लागि सरकारको नेतृत्व कठिन छ। एमाले पर्ख र हेरको रणनीतिमा देखिन्छ। गठबन्धनबीच विवाद उत्पन्न भएमा एमाले नयाँ विकल्पको ढोका खोल्ने गरी पूर्व तयारी गरिरहेको छ। यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्रहरू रणनीतिक ढङ्गले सक्रिय भइसकेका छन्। एमाले सचिव टोपबहादुर रायमाझी सबै विकल्प खुल्ला गरेर आफूहरू बढ्ने बताउनुहुन्छ।
पहिलो सम्भावना भनेको वामपन्थीहरूको गठबन्धन तत्कालीन र दीर्घकालीन रूपमा पनि फाइदाजनक हुन्छ भन्ने लाग्छ। दोस्रो सम्भावना नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक सोचेर सहकार्य गरेर कसरी जाने भन्ने विषयमा हो।
काङ्ग्रेससँग समेत सहकार्य गरेर जाने पक्षमा एमालेका केही प्रभावशाली नेताहरू नै छन्। उनीहरूले साना दलहरूसँग सहकार्यका लागि सक्रियता बढाइसकेका छन्।
पहिलो सम्भावना भनेको वामपन्थीहरूको गठबन्धन तत्कालीन र दीर्घकालीन रूपमा पनि फाइदाजनक हुन्छ भन्ने लाग्छ। दोस्रो सम्भावना नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक सोचेर सहकार्य गरेर कसरी जाने भन्ने विषयमा हो।
एमालेका लागि अबको राजनीति कठिन देखिन्छ। चुनावी नतिजाले संसदमा आकार घट्नु, फुटको नकारात्मक असर परिरहनु र सत्ता बाहिर रहनुपर्ने अवस्था लामो समयसम्म रहनुले शक्ति घटाउने अवस्था बन्दै जान सक्छ। यसकारण उसका लागि सङ्गठन जोगाउने र शक्ति सञ्चय गर्ने चुनौती उत्तिकै छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी कर्मचारी बनेर नक्कली परिचय पत्र देखाउँदै काठमाडौँको गोङ्गबुस्थित नयाँ बसपार्कका होटल तथा रेस्टुरेन्टहरूमा राजस्व अनुगमनका नाममा ठगी गर्दै आएको एक गिरोहलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ। 8 जनाको समूहमा ठगी गर्दै गर्दा रङ्गेहात पक्राउ परेकाहरूलाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। एक रिपोर्ट।
सर्लक्क मिलेको कोट प्यान्ट र जुत्ता, घाँटीमा आन्तरिक राजस्व कार्यालयकै परिचय पत्र, हेर्दा दुरुस्त राजस्व कार्यालयका कर्मचारी जस्तै देखिने, तर ठगीको गिरोह। उनीहरूको धन्दा होटल तथा रेस्टुरेन्टमा अनुगमनका नाममा पैसा असुली गर्ने 8 जनाको समूह। समूहका मुख्य नायक बिनबहादुर विक। विकसहित अहिले 8 जना जिल्ला प्रहरी परिसर काठमाडौँको खोरमा छन्। प्रहरीले उनीहरूलाई गङ्गाबु स्थित नयाँ बसपार्कका होटल तथा रेस्टुरेन्टमा राजस्व अनुगमनका नाममा ठगी गर्दै गर्दा रङ्गेहात पक्राउ गरेको हो। यसरी पक्राउ पर्नेहरूमा विकसहित सिर्जना भट्टराई, सागरजङ लुहार, अन्जना तामाङ, दुधकला विक, परमिसा तामाङ, राजीव विष्ट र डेभिड धामी रहेका छन्। उनीहरूले विगत 4 दिनदेखि आफूहरू आन्तरिक राजस्व कार्यालयका कर्मचारी भएको र होटलहरूले कर छली गरेकाले अनुगमन गर्न आएको भन्दै आन्तरिक राजस्व कार्यालयको नाममा छापिएको रसिद काट्ने र पैसा असुल्ने धन्दा गरेको प्रहरीको आरोप छ।
काठमाडौँको नयाँ बस पार्कमा हामी आन्तरिक राजस्व अनुसन्धानका कर्मचारी हौँ र तपाईँहरूको होटल लजहरूमा यो लजहरूले कर तिरेको छैन र त्यो कर तिर्नुपर्छ तपाईँहरूले भनेर र आन्तरिक राजस्व विभागको ड्रेस कोड र आइडी कार्ड लगायतका सामानहरू सहित हामीले बरामद गरेका छौँ।
उनीहरूको साथबाट प्रहरीले ठगी धन्दाका लागि प्रयोग गरिएका स्ट्याम्प, लेटर प्याड, राजस्व सम्बन्धी किताब लगायतका सामग्री बरामद गरेको छ। यो गिरोहले अनुगमनका नाममा होटल तथा रेस्टुरेन्टहरूबाट 5 लाख भन्दा बढी रकम सङ्कलन गरेको प्रहरीको दावी छ।
प्रारम्भिक अनुसन्धानबाट हामी के खुल्न आएको छ भने विगत 4 दिनदेखि विगत 4 दिनदेखि बस पार्क इलाकामा विभिन्न होटल, लज पसलहरू तथा फुटपाथ पसलहरूबाट समेत विभिन्न परिणाममा रकम असुल गरेको भन्ने बुझिन आएको छ हामीले प्रारम्भिक बुझ्दाखेरि। र पीडितहरूबाट प्राप्त रसिद र मोबाइल यो पेबुक पेबाट है, मोबाइल पेबाट 5,08,640 सङ्कलन गरेको खुल्न आएको छ यिनीहरूले।
यो गिरोहको मुख्य नायक बाहेक अरू 19 देखि 25 वर्षका छन्। यसले के बुझ्न सकिन्छ भने पछिल्लो समय यो उमेर समूहका युवाहरू छिट्टै पैसा कमाउने र धनी हुने महत्वाकांक्षाका कारण आपराधिक क्रियाकलापमा सक्रिय हुँदैछन्। मेहनत नै नगरी धनी बन्ने लोभले समाजमा जरो गाड्दै गरेको हो कि भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट।
ठन्डी बढ्दो छ, तर विश्वकप फुटबलको रापले फुटबल प्रेमीहरूलाई तताइरहेको छ। दर्शकहरू आफ्नो मन परेको टिमको जर्सीमा पनि देखिएका छन्, तर विगतका विश्वकपको तुलनामा यसपटक नेपाली फुटबल प्रेमीले जर्सी लगाएर समर्थन गरेको कमी मात्रामा देखिएको छ। एक रिपोर्ट।
यसपटकको विश्वकप चिसो मौसममा चलिरहेको छ। आयोजक कतार चर्को गर्मी हुने राष्ट्र भएकाले नियमित भन्दा 6 महिनापछि विश्वकप धकेलियो। यसको असर फुटबल बजारमा समेत देखिएको छ। यसले फुटबलको जर्सीको व्यापारमा समेत असर पारेको छ। जाडो बढेकाले फुटबल फ्यानहरू आफूले समर्थन गर्ने टोलीको जर्सी कमै मात्र लगाएको देखिएका छन्। विगतमा फुटबल चलिरहँदा बालबालिकादेखि पाकासम्म विश्वकपमा सहभागी देशहरूको जर्सीमा देखिन्थे। नेपालमा विशेष गरी Argentina, Brazil, Germany, Portugal, Japan जस्ता देशहरूको जर्सीको अत्याधिक खपत हुन्थ्यो। जाडो मौसम सुरु भएसँगै जर्सीको व्यापारमा कमी आएको व्यवसायीहरू बताउँछन्। यसपटक विश्वकप सुरु भएकै दिन नेपालमा चुनाव भयो। चुनावी माहौलले पनि व्यापारमा असर परेको उनीहरूको भनाइ छ। सन् 2018 को तुलनामा यो पटक जर्सीको व्यापार 40% कम भएको व्यवसायीहरू गुनासो गर्छन्। विगतमा 30 देखि 32 पिससम्म जर्सी बिक्री हुने गरेकोमा यसपटक दैनिक 4-5 वटा बिक्री गर्न गाह्रो भएको व्यवसायीहरूको भनाइ छ।
अहिले धेरै जसो यो टिकटकमा बढी क्रेज भएका होइन, अब फ्यामिली फोटोसुट टिकटकमा यसो भिडियो बनाएर हालौँ न त, इन्डोर भिडियो बनाएर हालौँ भन्ने टाइपको फ्यानहरू र प्लस डायट फ्यान, एकदम म यो टिमलाई चाहिँ सपोर्ट गर्छु गर्छु भन्ने टाइपको मान्छेहरूले किनिरहनु भएको छ। जुन पहिला जस्तो ए देखेर अब बाटोमा हिँड्दा पनि देखेर किनौँ न त भन्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको कस्टमर वा त्यस्तो टाइपको फ्यान जर्सी किन्नेहरू चाहिँ यसपालि हुनुहुन्न। नम्बर 1 त हामीलाई असर जाडो महिनाले नै गर्यो। अब नम्बर 2 भनेको चाहिँ यो जुन कोभिडको यो इकोनोमिक क्राइसिस मान्छेहरूमा जुन टाइममा अहिले चाहिँ मान्छेहरूसँग पैसा छैन कि जस्तो फिल भइरहेछ कि।
पहिलाको तुलनामा चाहिँ अहिले अलि कमै छ होइन, किनकि अब अहिले चाहिँ अफ सिजन पनि भयो हाम्रो कारणले, यस्तो चिसो महिनाको कारणले गर्दाखेरि पहिलाको जस्तो अहिले जर्सी लगाएर हिँड्ने माहौल छैन। अहिले चाहिँ त्यसको सट्टामा अहिले हुडी मार्फतहरू अलिकति कस्टमरहरूलाई हामीले चाहिँ अब फ्यानहरूलाई अलिकति उ गरेर हुडीहरूमा डिपेन्ड गरेर अनि अहिले जर्सी चाहिँ त्यति खासै व्यापार छैन।
बढ्दो चिसोका कारण विगतका जस्तो जर्सी लगाएर विश्वकपको मजा लिन नपाएको फुटबल प्रेमी बताउँछन्।
वर्ल्ड कप सबै हेर्छु, सबै हेर्छु। म ब्राजिलको जर्सी यो तालि त लगाएको यस।
होइन, वर्ल्ड कपको गेमहरू त मैले प्रायः हेर्छु, तर समयअनुसारको र अब आफूलाई फेभरेट टिमहरूमा चाहिँ प्रायः एउटा पोर्चुगल बाँकी छ। मन परेको टिममा ब्राजिल हो, ब्राजिल गइहाल्यो फेभरेट हुँदा हुँदै पनि। बेलुका अब ड्युटी भएर गएर फर्केर बेलुका राति हेर्नुपर्ने हुन्छ। त्यसमा पनि अब सबै कुरो सबै बेला एभाइलेबल हुँदैन। अब हामीले अब त्यो जर्सी किन्नु अनि त्यसलाई फेरि अब सँगै म्याचमा राखेर हेर्नु भनेको चाहिँ अब अलिकति समयअनुकूल पनि नमिल्ला।
विश्वकपमा जर्सीको व्यापारलाई मौसमले पनि साथ दिएन। विगतमा राम्रो कमाई हुने र व्यवसायीले मनग्गे आम्दानी गर्ने जर्सीको व्यापार यसपटक लगभग भएन नै। जर्सी बेचेर कमाउने भन्दा फुटबल हेरेर रमाउने बाहेक जर्सीका व्यवसायीहरूसँग विकल्प नै रहेन। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा मन्त्री रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनु भएको हो। कोठाभित्र कार्यक्रम गर्दा प्रभावकारी हुन नसकेको भन्दै उहाँले महिला हिंसाको सम्बन्धमा समाजलाई सचेत गराउन सडक र गाउँ-गाउँमा अभियान लिएर जानुपर्ने बताउनुभयो। महिला हिंसा गाउँघरमा मात्रै नभई सहरी क्षेत्रमा पनि उत्तिकै भएको मन्त्री रेग्मीको भनाइ थियो। उहाँले राजनीतिक दलहरूले पनि महिला हिंसा विरुद्ध अभियान नै सञ्चालन गर्नुपर्ने भन्दै घोषणापत्रमा लेखेर भाषण गर्दैमा नपुग्ने प्रश्न पार्नुभयो।
प्रतिनिधि पात्र म पनि हो र पीडकहरूको प्रतिनिधि पात्र पुरुषहरू पनि हो। त्यस कारणले हामीले पुरुष, महिला, अर्को लिङ्ग, तेस्रो लिङ्ग सबै मिलेर चाहिँ नि हिंसा विरुद्धको अभियानको रूपमा लागौँ र यसलाई समाजलाई सचेत बनाऊ र राजनीतिक दलले अभियानको रूपमा लिनै पर्छ। मेनिफेस्टोमा मात्रै लेखेर पुग्दैन, भाषण गर्दा मात्रै भनेर पुग्दैन, अभियानको रूपमा राजनीतिक दलले यो समस्यालाई लिएको खण्डमा मात्रै न्यूनीकरण हुन सक्छ। त्यसो भएर समाजलाई, राजनीतिक दललाई सबैलाई सचेत गराउँ।
मन्त्री रेग्मीले महिला हिंसा महिलाको मात्रै नभई सिंगो राष्ट्रको समस्या भएकाले घर, राजनीतिक दल र राज्य सत्ता सबैतिर महिला हिंसा हुने गरेको उहाँको भनाइ थियो।
राजनीतिक दलमा महिला हिंसा छ, राज्य सत्तामा छ, कार्यस्थलमा छ, हर ठाउँमा महिला हिंसा छ। त्यसकारणले यो समस्या महिलाले मात्रै समाधान गर्न सक्दैन, राज्यले मात्रै समस्या समाधान गर्न पनि सक्दैन। यो चाहिँ हामी सबै नागरिक समाजदेखि राजनीतिक दलसम्म र राज्य सत्तासम्म, सरकारसम्म सबै हामी लाग्न सक्यौँ भने मात्रै महिला हिंसा अन्त्य हुन्छ, न्यूनीकरण हुन्छ।
मन्त्री रेग्मीले 95% घरमा कुनै न कुनै रूपमा महिला हिंसा हुने गरेको भन्दै यसबारे प्रशस्त कानुन भए पनि कार्यान्वयनको पक्ष भने फितलो हुने गरेको टिप्पणी गर्नुभयो।
सङ्खुवा सभाबाट नवनिर्वाचित काङ्ग्रेस सांसद दीपक खड्काले नेपाल स्काउटले पटक पटक आफ्नो चरित्र हत्या गरेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद खड्काले खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग आफ्नो कुनै सम्बन्ध नहुँदा समेत नेपाल स्काउटका तदर्थ समितिका अध्यक्ष लोकबहादुर भण्डारी पटक पटक चरित्र हत्या गरेको भन्दै कानुनी उपचारको लागि अदालतमा मानहानिको मुद्दा हाल्ने चेतावनी दिनुभयो।
र म सम्बन्धित अदालतमा पनि चाँडै मानहानिको मुद्दा दायर गर्ने र सबै पक्षलाई, सरकारलाई, हामीहरू सरकारमा छँदा नछँदा एउटा राजनीति गर्ने व्यक्ति पनि भएको कारणले म अहिले सांसद हुँ।
त्यस्तै खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका सञ्चालक सेवक पोखरेलले नेपाल स्काउटले लगाएका आरोपहरू सबै झुटो रहेको दावी गर्नुभयो। उहाँले संस्थाले स्काउट जस्तो सामाजिक संस्थाप्रति उत्तरदायी भएर सम्झौता अनुसार भुक्तानी समेत नियमित रूपमा तिर्दै आएको बताउनुभयो।
नियमित भुक्तानीका साथ यस प्रणाली सचेत तथा नियमित रहेको व्यवहार स्पष्ट पार्न चाहन्छौँ। विगतमा एक दशकसम्म यस प्रणाली र नेपाल स्काउट बीच कुनै प्रकारको असमझदारी रहेको थिएन, तर 6 महिनाभित्रमा अधिवेशन सम्पन्न गरी नयाँ कार्य समितिलाई पदभार हस्तान्तरण गर्ने शर्तमा नियुक्त तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारी आएदेखि नै नियोजित रूपले यस प्रणाली तथा यस प्रणालीका पूर्व सञ्चालकलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने उद्देश्यले विभिन्न प्रकारका झुटा आरोपहरू लगाउने कार्य पटक पटक गरिँदै आएको छ।
ल्यान्ड डेभलपमेन्ट प्रणालीले स्काउटको जग्गा भाडा सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको जानकारी दिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 31.97 अङ्क घटेर 1885.31 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.28 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.72 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.09 अङ्क घटेको छ। आइतबार कारोबारमा आएका 253 कम्पनीको 35,12,000 किता सेयर 1 अर्ब 10 करोड 34 लाख 4 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये बैंकिङ उपसमूहको परिसूचक 2.30% घटेको छ। यस दिन विकास बैंक, फाइनान्स, जलविद्युत, लगानी र लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि सीवाईसी लघुवित्त र सीमित लघुवित्त वित्तीय संस्थानको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य 9.5% बढेको छ, तर नादेव लघुवित्तको सेयर मूल्य भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्टको 10 करोड 93 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
उखु मिलहरूले समयमै भुक्तानी नदिएपछि सर्लाहीका उखु उत्पादक किसान सोखर उद्योगलाई उखु बेच्न बाध्य भएका छन्। जिल्लामा रहेका 3 उखु मिल मध्ये हरियो नगरपालिका 11 स्थित इन्दु शङ्कर चिनी उद्योग बाहेक अन्नपूर्ण र महालक्ष्मी सुगर मिलले समयमै उखु उत्पादक किसानको भुक्तानी नदिएपछि हैरान भएका किसानले उखु सखर उद्योगलाई बेच्न थालेका हुन्। भुक्तानी नपाउने चिन्तामा रहेका जिल्लाका किसान स्थानीय सखर उद्योगलाई आफूले उत्पादन गरेको उखु बेचेर खाली भएको जमिनमा मुसुरो, गहुँ र धनियाँ लगाउन थालेका छन्। इन्दुशङ्कर चिनी उद्योग पुसको पहिलो साताबाट सञ्चालन गर्ने तयारी भइरहे पनि अन्नपूर्ण र महालक्ष्मी सुगर मिल विगतका वर्षमै खरिद गरेको उखुको रकम भुक्तानी गर्न नसकेर सञ्चालन गर्ने या नगर्ने भन्ने दोधारमा छन्। समयमै उखु बिक्री नभए खेतमा अन्य बाली लगाउन नपाइने भएकाले सखर उद्योगलाई उखु बेचेर अन्य बाली लगाउन थालेको किसानहरू बताउँछन्। सरकारले यस वर्ष 600 रुपैयाँ प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरेको भए पनि किसानले अहिले सखर उद्योगलाई प्रति क्विन्टल 350 का दरले उखु बेच्न थालेका छन्। खेतमा सिँचाइ तथा मलको अभावका कारण अन्य कुनै बाली उब्जाउन नसकिएको कारण वर्षेनी उखु खेती गर्दै आए पनि यसबाट कुनै फाइदा नभएको र समय गुज्रिएपछि बेचेको उखुको भुक्तानी कहिले पाउने भन्ने ठेगान नरहेको किसानहरूको गुनासो छ। यता सखर उत्पादकहरूले भारतबाट आएको सखर सस्तो मूल्यमा बिक्री हुँदा आफूहरूले पनि सोही अनुसार बेच्नु परेकाले लगानी अनुसारको मूल्य किसानहरूलाई दिन नसकेको बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले 20 डिसेम्बरभित्र आम चुनावको घोषणा नगरे कडा कदम चाल्ने चेतावनी दिनुभएको छ। उहाँले प्रधानमन्त्री शेहबाज शरीफलाई आम चुनावको मिति घोषणा नगरे पन्जाब र खैबर पख्तुनख्वा प्रान्तको संसद भङ्ग गर्ने चेतावनी दिनुभएको हो। पाकिस्तान तेहरिके इन्साफका नेता समेत रहनुभएका इमरानको सरकार ढलेपछि सडक सङ्घर्ष गर्दै आउनु भएको छ। ज्यान लिने प्रयासहरू पनि भइरहेका छन्। पूर्व क्रिकेट खेलाडी इमरानले आफ्नो सरकार ढाल्न अमेरिकाले भूमिका खेलेको आरोप लगाउँदै आउनु भएको छ।
अब खेल समाचार। कतारमा जारी 22औं फिफा विश्वकपको सेमी फाइनलको समीकरण पूरा भएको छ। ब्राजिल, स्पेन, पोर्चुगल, इङ्ल्यान्ड जस्ता बलिया दावेदार बाहिरिसकेका छन्। अफ्रिकन राष्ट्र मोरक्को इतिहास कायम गर्दै सेमी फाइनलमा पुग्यो। अन्तिम नतिजा नजिकिँदै गर्दा यसपटकको विश्वकप रोमाञ्चकसँगै आश्चर्यजनक जस्तै बनिरहेको छ। एक रिपोर्ट।
क्वार्टर फाइनल सकिएसँगै कतार विश्वकपले सेमी फाइनल पुग्ने 4 टिम पाएको छ। मोरक्को अफ्रिकाबाट विश्वकप सेमी फाइनल पुग्ने पहिलो टिम बन्यो। सेमी फाइनलको यात्रामा मोरक्कोले सबैलाई चकित पारेको छ। पुरै अफ्रिकाको प्रतिनिधित्व गर्दै मोरक्कोले सेमी फाइनल पुगेर इतिहास रचिसकेको छ। सेमी फाइनल पुगेका मध्ये दुई पूर्व विजेता हुन् भने दुई टिमले उपाधि जितेका छैनन्। अर्जेन्टिना र फ्रान्सले उपाधि जितिसकेका छन् भने क्रोएसिया साबिक उपविजेता हो, मोरक्को नयाँ हो। सेमी फाइनल पुग्ने मध्ये फिफा वरीयतामा सबैभन्दा माथि रहेको टिम हो अर्जेन्टिना। दुई पटकको उपाधि विजेतासँगै 36 वर्षपछि विश्वकप जित्ने लक्ष्यमा अर्जेन्टिना छ। अर्जेन्टिनाले सन् 2014मा ब्राजिलमा भएको विश्वकपमा फाइनल पुगेको थियो, तर जर्मनीसँग पराजित भयो। मेसीको लागि यो अन्तिम विश्वकप हुने सम्भावना रहेको पुरा टिम र अर्जेन्टिना नै अहिले एकजुट बनेको छ विश्वकप जित्नका लागि। अर्जेन्टिना पहिलो खेलमै साउदी अरेबियासँग 2-1ले स्तब्ध बन्दा समूह चरणबाटै घर फर्कने शङ्का उत्पन्न गरे पनि मेस्सीले उत्कृष्ट प्रदर्शन गर्दै अर्जेन्टिनाको विश्वकप जित्ने सपना बाँकी राखेका छन्। कप्तान मेसी 4 गोल गर्दै सर्वाधिक गोल गर्नेमा दोस्रो स्थानमा छन्। ब्राजिललाई क्वार्टर फाइनलबाटै घर फर्काउने टिम हो क्रोएसिया। ब्राजिलको उत्कृष्ट आक्रमणलाई रोकेको क्रोएसिया लगातार दोस्रो पटक विश्वकपको सेमी फाइनलमा पुग्दा नकआउट चरणमा दुई खेल पेनाल्टी सुटआउटमै जितेको थियो। भेटरान मिडफिल्डर लुका मोड्रिचको प्रेरणादायी प्रदर्शन र नेतृत्वले क्रोएसिया विपक्षी टिमको लागि चुनौती बनिरहेको छ। क्रोएसियाका गोलकिपर लिभाकोभिचको प्रदर्शन उत्कृष्ट छ। क्रोएसियाले अन्तिम 16मा जापानलाई पेनाल्टी सुटआउटमा हराउँदै उनले 3 प्रहार रोकेका थिए। यस्तै ब्राजिल विरुद्ध क्वार्टर फाइनलमा पनि उनले 1 सेभ गरेका थिए। यस विश्वकपमा मोरक्कोले नयाँ इतिहास बनायो। पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुगेको रूपमा मोरक्कोले इतिहास बनाएको छ। सेमिफाइनल पुग्ने 4 मध्ये फिफा वरीयतामा मोरक्को सबैभन्दा पछि अर्थात् 22औं स्थानमा छ। तर कतारमा मोरक्को प्रदर्शन उत्कृष्ट छ। यसपटक Morocco giant killer, dark horse, underdog जस्ता टिमको रूपमा देखिएको छ। मोरक्कोले यसअघि सन् 1986मा विश्वकपको समूह चरण पार गरेको थियो। फ्रान्सले साबिक विजेताको रूपमा यसपटक राम्रो प्रदर्शन गरिरहेको छ। ब्राजिल र अर्जेन्टिनापछि फ्रान्सलाई यसपटक उपाधि दावेदारको रूपमा हेरिएको थियो। फ्रान्स 1962मा ब्राजिलपछि विश्वकप उपाधि रक्षा गर्ने पहिलो टिम बन्ने लक्ष्यमा छ। केही खेलाडी घाइते हुँदा पनि फ्रान्सको आक्रमण उत्कृष्ट छ। किलियन एम्बाप्पे 5 गोल गर्दै सर्वाधिक गोल गर्नेमा अगाडि छन्। आफ्नै विशेषतामा उत्कृष्ट 4 टिममध्ये कसले उपाधि उचाल्ला, अब प्रतीक्षाको घडी लामो छैन। माउन्टेन टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।
पुरुषतर्फ दक्षिण कोरिया र महिलातर्फ युएई अन्डर 18 एसियाली रग्बी सेभेन्स च्याम्पियन बनेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पुरुष फाइनलमा दक्षिण कोरियाले युएईलाई 21-17 स्कोरले पराजित गर्यो। त्यसअघि आइतबार नै भएको सेमिफाइनलमा दक्षिण कोरियाले मलेसियालाई 19-7 तथा युएईले भारतलाई 36-0ले हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी संघको व्यवस्थापनमा भएको प्रतियोगितामा मलेसिया तेस्रो भयो। मलेसियाले भारतलाई 36-6ले पाखा लगायो। पुरुषकै प्लेटतर्फ चाइनिज ताइपेले थाइल्यान्डलाई 19-0ले पन्छाउँदै पहिलो भयो। ताइपेले नेपाललाई 34-7 तथा थाइल्यान्डले बंगलादेशलाई 53-0ले पराजित गर्दै प्लेटतर्फ फाइनल खेलेका हुन्। 8 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल 7औं स्थानमा रह्यो। 7औं स्थानका लागि भएको खेलमा नेपालले बंगलादेशमाथि 69-0को सहज जित दर्ता गर्यो। महिलाको उपाधि भिडन्तमा युएईले भारतको चुनौती 26-5ले समाप्त पार्यो। मलेसियाले थाइल्यान्डलाई 19-7ले हराउँदै तेस्रो भयो। महिलामा नेपाल सहित 5 राष्ट्र सहभागी थिए। विजेतालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, एसिया रग्बीका अध्यक्ष काइस अल धलाई, नेपाल रग्बी संघका कार्यवाहक अध्यक्ष दीपक देवकोटा लगायतले एक कार्यक्रम बीच पुरस्कृत गरे। नेपालमा पहिलो पटक रग्बीको अन्तर्राष्ट्रिय खेल भएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सत्ता गठबन्धनलाई बहुमत जुटाउने सरकारको चलाखी, फौजदारी संहिता संशोधन गरी राजनीतिक समूहका कार्यकर्ताको मुद्दा फिर्ता गर्न अध्यादेश ल्याउँदै।
समानुपातिक सांसदको नामावली उप निर्वाचन आयोगद्वारा छानबिन। प्रतिनिधि सभातर्फ त्रुटि देखिएन। प्रदेश सभामा केही दलले आजसम्ममा सच्याउनु पर्ने।
सरकारमा जाने नजाने विषयमा माओवादी केन्द्रमा दुई धार, पार्टीलाई पुनर्गठित नगरी सरकारमा गई भविष्य नै संकटमा पर्ने युवा नेताहरूको चेतावनी।
प्रत्यक्षतर्फको महिला निर्वाचित हुँदा समानुपातिकको सूचीमा रहेका महिलालाई फाइदा। सांसद बन्नेमा ढुक्क भएका पुरुषले खाए धक्का।
महाभियोग निष्प्रभावी गराएको बारे सर्वोच्चले सोधेको प्रश्नमा संसदका महासचिवको जवाफ, जबरालाई पत्र दिनुको कारण संवैधानिक इजलासमै पठाउँछु।
20 डिसेम्बरभित्र आम चुनावको घोषणा नगरे कडा कदम चाल्ने पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको चेतावनी। चुनाव नभए पन्जाब र खैबर पख्तुनख्वा प्रान्तको संसद भङ्ग गर्ने।
र सेमिफाइनल समीकरण पूरा भएसँगै विश्वकप रोचक मोडमा प्रवेश, मोरक्को सनसनीपूर्ण उपस्थिति, फ्रान्स, अर्जेन्टिना र क्रोएसिया इतिहास रच्ने दाउमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।